पोखराका केही नामु ट्यापे टुपे गुन्डा बाहिर कुनै ठाउँबाट आएर परिचालित भएर हात हतियार बोकेर
हात हतियार प्रदर्शन गरिँदैछ, चुटिएको छ, पिटिएको छ, घाइते बनाएको छ।
उस भाइले भनेअनुसार त मलाई नै मेरो नामै किटानी गरेर यसलाई हान्नुपर्छ, तैँले गरेर त्यसलाई हान, अनि यहाँबाट यो बाटो भाग्ने।
जेलमा गएर बसिदिनु पर्ने ऊ, हिरासत गइदिनु पर्ने ऊ, धरौटी बुझाइदिनु पर्ने उसले क्या फसाइदिनु भयो होइन?
फसाउने भनेर नियतले फसाएको होइन सर, मैले
गल्ती नगरिकन अब त्यसो हिरासतमा बसेछु। अब कारागारमा अब
तपाईँले पैसा लिनु छ जितेन्द्रसँग, तपाईँले दिनु छ, चेक किन माग्नु भयो र खाली चेक किन लिनुभयो?
त्यही गल्ती भयो त सर।
त्यही खाली चेकबाट तपाईँले फसाइदिनु भयो।
अब त खै फसाएको भन्ने के भन्ने सर।
बारम्बार मलाई नै धम्की आउँछ, मलाई नै थुन्ने, मलाई नै अब सबै सजाय दिएर चाहिँ
कारोबारको गन्जागोल सबै तपाईँहरूको, सबै लफडा तपाईँहरूको, जेल गएर बसिदिनु पर्ने चाहिँ ऊ।
यहाँ पाउनुपर्छ सर, मैले कुनै 55 लाख तिर्न पनि छैन।
एटिएम चेक खाली छ भने कहाँबाट पैसा दिन्छ भनेको के?
वर्ष दिनसम्म त्यो निधारमा टाँसेर हिँड्ने अब।
कहाँ सरले मलाई हानेर म बाटोमा थिएँ, त्यसपछि अस्ति मैले त होइन, अब माथिबाटै ठगेको।
उहाँहरूलाई कसले ठगेको?
अब जुन पठाउने डकुमेन्टहरू डाइरेक्ट अब
ल विदेश जाने भयो, छोराछोरी विदेश जाने भयो भनेर मालासाला लाएर टिका लाएर खाजा लगाएर एयरपोर्ट पुग्दाखेरि मान्छे छैन।
यसमा चाहिँ अब ठुलो मिस्टेक भएको छ होइन।
उहाँहरूलाई आज तपाईँले पैसा बोकेर आउनु भएको छ?
हजुर।
फिर्ता भयो छ, तर त्यसलाई तपाईँले सच्याउनु भएको छ, त्यसको लागि तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
7 डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। आजको कार्यक्रममा हामीसँग तीनवटा विषयवस्तुहरू छन्। आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। कार्यक्रमको गत हप्ताको श्रृङ्खलामा हामीले पोखराका एकजना इनड्राइभ चालक, एकजना बाइक चलाएर यात्रुहरू ओसार पसार गरेर आफ्नो दैनिकी चलाउने जितेन्द्र थापा नाम गरेका व्यक्ति नराम्ररी फँसेको, हिरासतसम्म पुगेको, कारागारसम्म पुगेको र अझै उनलाई 35 लाखको झड्का लागेको विषय प्रस्तुत गरेका थियौँ। एकजना इनड्राइभ चालक एकजना प्यासेन्जरसँग उनको भेट हुन्छ, आफ्नो काम गर्ने क्रममा उनको भेट हुन्छ बिना लामा नाम गरेको प्यासेन्जरसँग, उनीसँग चिन्जान हुन्छ। बिना लामालाई विभिन्न ठाउँहरूमा गइरहनु पर्ने, पुगिरहनु पर्ने हुन्छ। बिना लामाले जितेन्द्र थापालाई अफलाइनमा यो ठाउँमा लगिदेऊ, त्यो ठाउँमा लगिदेऊ भनेर भन्न थाल्छिन्। जितेन्द्रले आफ्नो काम नै इनड्राइभ गर्ने भएको हुनाले उनलाई विभिन्न ठाउँमा लाने, ल्याउने, पुर्याउने लगायतका कामहरू गर्न थाल्छन्। केही समयपछि बिना लामाले उनीसँग एउटा खाली चेक माग्छिन्। जितेन्द्रले चेक दिन इन्कार गर्दछन्, तर फेरि पनि कर गरेपछि जितेन्द्रले चेक दिन्छन्। खाली चेक केही छिनको लागि मात्रै कतै देखाउनु परेको भनेर मागिएको त्यो चेक दुरुपयोग भएर जितेन्द्र थापा एकजना इनड्राइभ चालक, काम गरेर खाने इनड्राइभ चालक जेलसम्म पुगेको र अहिले उनले 35 लाखको मुद्दा खेपिरहेको विषय हामीले जितेन्द्र थापाकै मुखबाट कार्यक्रमको गत हप्ताको श्रृङ्खलामा प्रस्तुत गरेका थियौँ। त्यसपछि त्यो खाली चेक लिएर त्यसलाई दुरुपयोग गर्ने बिना लामालाई हामीले सम्पर्कमा ल्याउने प्रयास गरेका थियौँ, हाम्रो कार्यालयमा बोलाएका थियौँ, तर उनी आउन इन्कार गरेकी थिइन्। यसो त यो चेक बिना लामा हुँदै तेस्रो व्यक्तिसम्म पुगेको छ र तेस्रो व्यक्तिले त्यो चेक बाउन्सको मुद्दामा जाहेरी दिइसके पछाडि जितेन्द्र थापा थुनिएका थिए। यद्यपि जाहेरी दिने व्यक्ति तेस्रो पक्ष, तेस्रो व्यक्ति भने हालसम्म पनि पीडित नै छन्। सबैभन्दा पहिला आजको कार्यक्रममा बिना लामा जसले खाली चेक ती इनड्राइभ चालकसँग लिइन् र जितेन्द्र थापाले जुन खाली चेक आफ्नै प्यासेन्जरलाई केही क्षणको लागि भनेर दिएका थिए र त्यसपछि उनलाई पक्राउ पुर्जी आएर प्रहरीले समातेपछि उनी छाँगाबाट खसे जस्तो भएका थिए। उनै बिना लामा अघिल्लो पटक हाम्रो कार्यक्रममा हाम्रो कार्यालयमा सम्पर्कमा आएकी थिएनन्, तर अहिले भने हाम्रो कार्यालयमा हाम्रो सम्पर्कमा आएकी छिन्। ती इनड्राइभ चालकलाई हिरासतसम्म पुर्याउने बिना लामासँग हामीले गम्भीरतापूर्वक प्रश्न गरेका छौँ। जितेन्द्र थापालाई सँगै राखेर यो फलोअप रिपोर्ट हेर्नुहोस्। जितेन्द्र थापासँग खाली चेक लिनुभएकी बिना लामा हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते सर।
हामीसँग सँगसँगै जितेन्द्र थापा पनि हुनुहुन्छ।
तपाईँले जितेन्द्र थापाको खाली चेकमा रकम राखेर, रकम उल्लेख गरेर, रकम लेखेर र डुप्लिकेट साइन समेत गरेर जितेन्द्र थापालाई थुनाइदिनु भयो होइन? हिरासतमा पुर्याइदिनु भयो, तपाईँले जेलमा पुर्याइदिनु भयो।
होइन सर, होइन, मैले सिग्नेचर गरेको पनि छैन, मैले कुनै रकम भरेको पनि छैन। मेरो नामबाट जग्गा गयो राममाया छेत्रीसँग।
अब राममाया छेत्री भन्ने तेस्रो मान्छेको कुरा गर्नुभन्दा अगाडि पहिला जितेन्द्र थापाको कुरा सकौँ के। जितेन्द्र थापासँग तपाईँले खाली चेक लिनुभएको हो? किन लिनुभयो खाली चेक?
हो होइन, मलाई त अब खाली दियो, मैले नि खाली राखेँ सर, त्यसमा
जितेन्द्र थापाले म खाली चेक लिनुहोस् भनेर भने हो?
होइन
तपाईँले जितेन्द्र थापाको खाली चेक लिनुभयो कसरी? जितेन्द्र थापासँग तपाईँको कुनै लेनदेन छ?
छैन,
तपाईँले पैसा लिनु छ जितेन्द्रसँग? तपाईँले दिनु छ? छैन। चेक किन माग्नुभयो र खाली चेक किन लिनुभयो?
त्यही गल्ती भयो त नि सर। अब मेरो गल्ती भयो, उसँग खाली चेक मागेर राखेको थिएँ मैले। अब उसले
त्यही खाली चेकबाट तपाईँले फसाइदिनु भयो जितेन्द्रलाई। तपाईँले त्यही खाली चेकबाट, तपाईँले जितेन्द्रसँग खाली चेक माग्नुभयो, त्यही खाली चेकबाट फसाइदिनु भयो,
अब खै फसाएको भन्ने के भन्ने सर, अब
हिरासतमा पुर्याउनु भयो, थुनाउनु भयो। अहिले मुद्दा मामिला, वकिललाई पैसा बुझाउने, धरौटी बुझाउने, यो सब कसको कारणले गर्दाखेरि भयो? तपाईँको कारणले गर्दा भयो। ठिक हो? ठिक हो।
हो
जितेन्द्रसँग तपाईँले खाली चेक किन लिनुभयो त? किन माग्नुभयो तपाईँले खाली चेक?
गल्ती भयो सर मेरो। अब
गल्ती किन गर्नुभयो त? के कारणले माग्नु भएको थियो तपाईँले खाली चेक?
भनेर अब मलाई चेक कारोबार मिलाउनको लागि पनि होइन, मैले एउटा चेक खाली छ भने दिनु न भाइ भने उसले पनि खाली दियो।
तपाईँले माग्नुभयो चाहिँ किन खाली चेक? उहाँले त तपाईँलाई विश्वास गरेर दिनुभयो, 5 मिनटलाई भनेर माग्नु भएको हो। 5 मिनटलाई
5 मिनटलाई त होइन, मैले ल्याऊ भनेर मागेको हो सर।
कति समयको लागि माग्नु भएको?
समय त्यस्तो मैले तोकिनँ सर,
पछि उहाँ बारम्बार तपाईँसँग चेक फिर्ता गर्न आउनुभयो, फोन गर्नुभयो, चेक फिर्ता दिनुहोस् भनेर भन्नुभयो, तर तपाईँ मान्नु भएन।
थिएन मसँग सर।
तपाईँले लिने बित्तिकै चेक अरू कसैलाई दिइसक्नुभयो,
दिएको त्यस्तै 15-20 दिनमा हो दिएको।
चेक फिर्ता दिनु भएन जितेन्द्रलाई। खाली चेक माग्नु भएको चाहिँ तपाईँले आफ्नो कारोबार मिलाउनलाई खाली चेक माग्नु भएको।
खै मिलाउँछु भनेर त होइन क्या सर,
अहिले भन्नु न, प्रश्न भन्नुहोस् न। यहाँ तपाईँलाई अघिल्लो हप्ता पनि तपाईँलाई बोलाइएको थियो, अघिल्लो हप्ता तपाईँ आउनु भएन। तपाईँले आफ्नो कुरा के हुन राख्नुहोस् भनेर मैले तपाईँलाई भनेको थिएँ, तपाईँले म आउँदिनँ भनेर भन्नुभयो। तपाईँ अहिले आउँछु, आफ्नो कुरा राख्छु भनेर आउनु भएको छ, तर चेक तपाईँले किन लिनुभएको हो? सबैभन्दा पहिला यहाँबाट कुरा सुरु गर्नुपर्छ, किनभने तपाईँले चेक लिएकै कारणले गर्दाखेरि जितेन्द्र थापाको आज यो हालत भएको छ।
गल्ती भयो सर, लिएकै हो मैले चेक, खाली चेक लिएकै हो, मैले मेरो गल्ती स्वीकार्छु। अब चेक एउटा चेक चाहिएको थियो र मागेको हो सर, भन्नु खोजेर यही कारोबारको लागि चाहिएको थियो।
किन चाहिएको थियो तपाईँलाई?
अब
त्यही त, कारोबारको लागि भनेको के? कारोबार मिलाउनको लागि चाहिएको थियो।
कारोबार भन्दा पनि त्यो दिनमा मलाई चेक चाहिएको थियो, त्यो दिनमा
तपाईँले भन्न मिल्छ चेक किन चाहिएको थियो तपाईँलाई?
भन्नु खोजेर मेरो कारोबार मिलाउनलाई हो, तर मैले त्यो दिनमा दिइनँ सर, नदिएको कुरा 15-20 दिनको लागि अनि दिएको मैले राममाया छेत्रीलाई, मैले
म राममाया छेत्रीको एकैछिनमा आउँछु है, तपाईँको सबै कुरा सुन्छु म, सबै कुरा राख्न पाइन्छ तपाईँको। जितेन्द्र थापा अलिकति यता आइदिनुहोस् त तपाईँ। जितेन्द्र थापा, तपाईँ भन्नुहोस् त, तपाईँसँग चेक के भनेर माग्नु भएको हो उहाँले?
उहाँले चाहिँ एकछिनको लागि माग्नुभएको खासमा चाहिँ मसँग।
के भनेर माग्नुभयो? एकछिनको लागि भन्नाले के भन्नुभयो?
त्यो रिजन चाहिँ मलाई केही पनि भन्नु भएन उहाँले।
तपाईँले उहाँलाई कहाँ भेट्नु भएको, मतलब कसरी चिन्जान भएको उहाँसँग?
मै भेटेको सर।
तपाईँलाई छोड्ने, लाने, ल्याउने काम तपाईँले लगाउनुहुन्थ्यो, पैसा दिनुहुन्थ्यो, उनी इनड्राइभ गर्थे।
हो,
तपाईँले पछि चेक माग्न थाल्नुभयो, कहिलेदेखि माग्न थाल्नुभयो चेक?
मैले चेक चाहिँ भोलिदेखि नै मागेको।
भोलिपल्टैदेखि माग्न थाल्नुभयो। उहाँले के भन्नुभयो?
उहाँले चाहिँ के समयमा दिन्छु भन्नुभएको थियो, अनि बारम्बार मैले चाहिँ बारम्बार गरेर धेरैचोटि मागेँ, तर चेक चाहिँ फिर्ता आएन।
तपाईँ हिरासतमा पुग्नुभयो, थुनिनुभयो, 16 दिन बस्नुभयो हिरासतमा होइन? अब 5 लाख रुपियाँ धरौटी पनि बुझाउनु भयो, त्यही अनुसारको फैसला भयो भने तपाईँ जेल जाने, तिर्ने, के के हो त्यो वाला हुनेवाला छ। यो कसो कारणले भयो?
यो चाहिँ अब सुरु चाहिँ खासमा चेक उहाँले लानु भइसक्यो, उहाँबाट सुरु भयो। तर अब यो चेकको दुरुपयोग चाहिँ फेरि राममाया छेत्रीले गरेको।
म तेस्रो मान्छेको बारेमा एकैछिनमा आउँछु। तपाईँको कारणले गर्दा जितेन्द्र हिरासतमा पुगे, अब फेरि कहिले जेल जाने हुन् भन्ने कुरा थाहा छैन, जबकि उनले 1 रुपियाँ कसैको खाएका छैनन्, इनड्राइभ चलाउँथे, लाने ल्याउने गरेर तपाईँलाई सहयोग गरेका थिए। त्यो बाहेक उनको केही कसुर छ? तपाईँसँग चिनजान हुनु बाहेक उनको केही कसुर छ? यो मान्छेलाई किन फसाउनु भयो यसरी तपाईँले?
जानी जानी फसाएको होइन सर, अब त्यसै झुक्कियो। अब के
खाली चेक अरूलाई दिएपछि जितेन्द्र फस्छ भन्ने कुरा तपाईँलाई थाहा थिएन? थाहा हुँदैन तपाईँलाई?
मैले सिग्नेचर गरेर दिएकै होइन नि सर, फसाउने भए त सिग्नेचर गर्थेँ, रकम भर्थेँ, मैले यति रकम भरेर दिएँ है भनेर भन्ने थिएँ नि त सर। मैले कुनै रकम भरेर सिग्नेचर गरेर दिएँ
खालि हिरासत पुगेको तपाईँको कारणले हो, थुनिएको जितेन्द्र तपाईँको कारणले हो।
हो।
अब फेरि 35 लाखको क्लेम भएको र कहिले जेल जानुपर्छ भन्ने अवस्था आएको तपाईँको कारणले हो।
अब हो भन्न पऱ्यो सर। अब मेरो कारोबार मिलेको छैन, अब यहाँ यति भइसकेपछि हो है भन्न पऱ्यो। मेरो कारोबार मिल्ने भएको भए, थर्ड पर्सनको मान्छेसँग ठोकिएको भए त मेरो कारोबार मिल्यो भाइ जेल गयो भन्न नि सुहाउँथ्यो नि त सर। कारोबार मिलेको छैन, मैले जानेर चेक दिएको होइन, रकम भरेको पनि होइन, मैले कुनै थर्ड पर्सनको मान्छेलाई चिनेर मैले भाइ फसाम भनेर पैसा दिएको पनि होइन चेक। मैले रकम भरेर इन्द्रकुमार स्याङताङको चेक दिएकै हो, सिग्नेचर गरेर 35 लाख रुपियाँ भरेरै दिएको हो मैले
ल, अब तपाईँले जो तेस्रो मान्छेको नाम लिइरहनु भएको थियो, तपाईँले जितेन्द्रको चेक कसलाई दिनुभयो?
राममाया छेत्रीलाई।
राममाया छेत्रीलाई दिँदाखेरि तपाईँले रकम उल्लेख गरिदिनु भयो 35 लाख रुपियाँ र साइन गर्नुभयो, डुप्लिकेट साइन गर्नुभयो हो।
डुप्लिकेट सही गरेकै छैन सर, म यसमा गल्ती स्वीकार्न सक्छु। मैले सिग्नेचर गरेको पनि छैन, पैसा भरेको पनि छैन, मैले कुनै व्यवहार मिलाम भनेर राममाया छेत्रीलाई जितेन्द्रको चेक दिएकै छैन सर।
किन दिनुभएको राममाया छेत्रीलाई उसको चेक तपाईँले?
मेरो नाममा जग्गा आयो सर। जग्गा आइसकेपछि उसले के भन्यो भने एउटा आधार चाहियो भने राममाया छेत्रीले एउटा आधार चाहियो भनेपछि एउटा चेक मैले 35 लाख भरेर दिएको इन्द्रकुमार स्याङताङको, जितेन्द्रको चेक मैले खाली दिएँ।
उनीसँग तपाईँको लेनदेन छ?
छैन, छैन,
उनलाई पैसा दिनु छैन तपाईँले?
छैन।
उनलाई पैसा दिनु छैन भने तपाईँले चेक किन दिनुभयो?
मैले अब थर्ड पर्सनको मान्छेको नाम लिनै पर्ने भएपछि मेरो कारोबार सङ्गीता कार्कीसँग सर। सङ्गीता कार्कीले राममाया छेत्रीलाई ठोकायो, राममाया छेत्रीलाई मैले पैसा ल्याएको बिना ल
एकछिन एकछिन एकछिन, सङ्गीता छेत्री भन्ने को हो?
सङ्गीता छेत्री भन्ने मसँग कारोबार भएको मान्छे हो।
सङ्गीता छेत्रीलाई तपाईँले पैसा तिर्नुपर्ने थियो, सङ्गीता छेत्रीलाई पैसा तिर्नुपर्ने थियो, तर त्यो पैसा तपाईँले सङ्गीता छेत्रीलाई नतिरिकन राममाया छेत्रीलाई तिर भन्ने कुरा भयो।
हो सर, हो सर।
त्यसपछि तपाईँले राममाया छेत्रीलाई तिर्नुपर्ने पैसाको सट्टा उसको चेक दिनुभयो।
उसको चेक दिएको भन्दा नि इन्द्रकुमारको स्याङको चेक मैले भरेर दिएको, उसको चेक चाहिँ दुई त्यसमै थियो। मैले खाली चेक दिँदाखेरि अप्ठ्यारो पर्छ है दिदी भन्दाखेरि उसले के भन्यो भने तिम्रो बुढाको चेक भरेको छ, त्यो भाइको चेक भरेको पनि छैन, रकम भरेको पनि छैन, मैले भोलि फिर्ता गरिदिन्छु है भनेपछि हामी मालपोतबाट छुट्टियौँ सर। भोलिपल्ट मैले चेक माग्दाखेरि घर छ, दराजमा छ, म दिन्छु भन्दा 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 लम्बाएर उसले 35 लाख आफै सिग्नेचर गरेर 35 लाख रकम भरेर बाउन्स गरेर उसले मान्छे थुनेर नि अहिले अदालतमा मुद्दा चलिरहेको छ सर।
तपाईँले त्यो चेकमा हस्ताक्षर गर्नुभएको होइन, जितेन्द्रको साइन तपाईँले चोरेर गर्नुभएको होइन, तपाईँले रकम त्यहाँ भर्नु भएको होइन, पैसा लेख्नु भएको होइन, कसरी विश्वास गर्ने?
कसरी मेरो भेरिफाई गर्न सक्नु गर्नु सर, मेरो अक्षर भेरिफाई गर्न सक्नु
किनभने जितेन्द्रको चेकको त्यो चेकमा भएको जुन साइन छ त्यो साइन त्यति धेरै नमिल्दो छैन, नमिल्दो छ त त्यति धेरै नमिल्दो छैन। राममाया छेत्री जसले मुद्दा हालेकी छन् उनीसँग त जितेन्द्रको चिनजान छैन, छ चिनजान भएको त तपाईँसँग हो, जति छ तपाईँसँग हो चिनजान भएको।
छैन। हो सर, म
त्यही भएर त्यो साइन तपाईँले गर्न सक्नुहुन्छ, त्यति मिलाउन पनि चिनजान भएको अथवा उसको अरू कुनै ठाउँमा साइन देखेको त्यो मान्छे त चाहियो। राममाया छेत्रीले त उनलाई चिनेकै छैनन्, देखेकै छैनन्, कसरी साइन मिलाउन सक्छन्?
सुन्नु सर, मेरो भेरिफाई गर्न सक्नुहुन्छ, ब्याङ्कमा गएर बुझ्न पाउनुहुन्छ कसले सिग्नेचर गरेको त्यो सबै डिटेल निकाल्न सक्नुहुन्छ तपाईँहरूले। अब तिर्नै पर्यो भने
सङ्गीता कार्कीलाई तपाईँले दिनुपर्ने पैसा कति हो?
17 लाख रुपियाँ हो।
17 लाख रुपियाँ। अहिले तिर्नुपर्ने 17 लाख हो
होइन सर, मैले 3 लाख रुपियाँ चेकमा हालेको छ, 14 लाख हो सर, 14 लाख हो।
भनेपछि 14 लाख हो अहिले।
सङ्गीता कार्कीसँग मेरो 20 लाखको चेक पनि छ, रामाया छेत्रीसँग 35 लाखको छ सर। हिसाबमा 55 लाख रुपियाँ दाबी भएको छ म माथि। मैले तिर्नै पर्यो भने सङ्गीता कार्कीलाई 14 लाखको मेरो 20 लाखको चेक छ, म 20 लाख रुपियाँ तिर्न तयार छु। मैले सङ्गीता कार्कीसँग लिनदिन भएकै हो, मेरो रामाया छेत्रीसँग 1 रुपियाँ कारोबार पनि छैन, कुनै दाबी पनि छैन।
तपाईँले राममाया छेत्रीलाई अथवा सङ्गीतालाई आफूले तिर्नु भएको पैसा राममायालाई तिर्ने हो कि सङ्गीतालाई तिर्ने? सुन्नुहोस्, सङ्गीतालाई तिर्नु भए पनि राममायालाई तिर्नु भए पनि तिर्न तयार हुनुहुन्छ?
तयार छु सर, म सङ्गीता कार्कीलाई तिर्न तयार छु। उनले मुद्दा मिलाऊँ न त भन्दा पनि नमिल्ने कारण उनले सङ्गीता कार्कीले पनि दाबी गर्ने, रामाया छेत्रीले पनि दाबी गरेर दुईजनालाई तिर्न त सक्दिनँ नि त सर। मैले सङ्गीता कार्कीलाई दिइसकेपछि उसको केस निकालिदिनु पर्यो।
तपाईँ त यहाँ बाहिर हुनुहुन्छ क्या, यो कथाभन्दै बाहिर हुनुहुन्छ तपाईँ, जबकि पैसा तिर्नु तपाईँले छ, तपाईँ त आफू बाहिर निस्किनु भयो यो केसबाट, जितेन्द्रलाई लगेर फसाइदिनु भयो, तपाईँ बाहिर हुनुहुन्छ, तपाईँको कुनै मुद्दा छ?
बाहिर मेरो मुद्दा
होइन नि, यो विषयमा कुनै मुद्दा छ? जितेन्द्रले हालेको जालसाजीको बाहेकको अरू मुद्दा छैन तपाईँको?
जितेन्द्रले मलाई जालसाजी
जालसाजीको मुद्दा बाहेक अरू छैन। तपाईँ त यो कथाभन्दा बाहिर आउनुभयो र जितेन्द्रलाई लगेर खाल्टोमा हालिदिनु भयो, तपाईँ खाल्टोबाट निस्किनु भयो।
खाल्टोबाट म निस्केको छैन, किनकि सङ्गीता कार्कीले त मसँग 20 लाखको चेक लिएर बसेको छ नि त सर।
अब त्यसो भए जितेन्द्रलाई खाल्टोबाट कसले निकाल्छ त? तपाईँले निकाल्नु परेन।
मैले निकाल्छु, तर यहाँ आएर
त्यसो भए तपाईँले तिर्नुपर्ने पैसा तिर्दिनुहोस् र उसलाई खाल्टोबाट निकालिदिनुहोस् न त।
मैले भन्दैछु त, यहाँ आएर तपाईँहरूको अगाडि बोलिरहेको छु, सत्य कुरा बोल्छु। मैले 14को 20 लाख रुपियाँ दिन तयार छु, जितेन्द्र केस रामाया छेत्रीले निकालिदिनै पर्छ सर।
तपाईँले अब कति तिर्ने? 14 लाख भनेको सुनिन्छ यहाँ होइन, अब क्लेम गरिएको छ 35 लाख हो। अब यो त तपाईँहरूको यो गन्जागोल छ, के के हो तपाईँहरूको हिसाब किताबतिर, यो तपाईँहरूको पर्सनल लेनदेनतर्फ नजाउँ। हाम्रो खास यो रिपोर्टिङको उद्देश्य भनेको नै एकजना निर्दोष मान्छे फसिरहेछ, तपाईँहरूको लेनदेन कति हो कति लाख हो भन्नेतिर गएर साध्य छैन। तपाईँहरूको गन्जागोलमा हामी छिर्न चाहन्नौँ। तपाईँले अब जितेन्द्रलाई उन्मुक्ति दिने कसरी हो? किनभने तपाईँको कारणबाट सुरु भएको छ यो सबै। जितेन्द्रले जे जे भोगिरहेका छन्, जे जे भोग्नु पर्नेवाला छ, जे जे अवस्थामा आफूलाई गुजारिरहेका छन्, यो सबै तपाईँको कारणले भएको छ। अब के हो त?
अब के हो सर भने मैले जितेन्द्र केस निकालिदिनु पऱ्यो राममाया छेत्रीले। कुनै हामी दुईजनालाई दाबी गर्न पनि पाइएन। मैले कुनै 55 लाख तिर्न पनि छैन। मैले सङ्गीता कार्कीलाई 14 लाख पैसा तिर्न तयार छु सर। जितेन्द्र केस राममाया छेत्रीले मिलाइदिनै पर्छ। चलिराखेको उसलाई दाबी छ, टर्चर छ, किन मिडियामा गइस्, किन फोटो हालिस्, धम्काउने, कहिले राजेश गिरीले धम्काउने मलाई, कहिले कुन होटेलमा बोलाउने, कहिले कुन होटेलमा बोलाउने। मैले कुनै राममाया छेत्रीसँग पैसा ल्याएको त छैन नि त सर, एक पैसा। मैले जितेन्द्रको चेक भरेर दिएको पनि छैन। उसलाई मैले चिन्दिनँ, एक हप्ता अगाडि चिनेर जग्गा पास गर्न गएको सर म। मेरो खातामा र जितेन्द्र खातामा पैसा आएको 35 लाखको स्टेटमेन्ट र भाउचर दिन तयार छ भने म तिर्न तयार छु सर। त्यति हो मेरो कुरा।
तपाईँले चाहिँ टाइममा तपाईँले लिनुभएको पैसा टाइममा तपाईँले बुझाइदिएको भए त आज यो सबै कुनै दिन आउँथेन, ठिक हो?
ठिक हो सर। मलाई बारम्बारी 25,000 लिए, 1 लाख रुपियाँ लिए भनेर 3 लाख रुपियाँ त मैले तिरेको छु नि त सर।
जितेन्द्र 5 लाख रुपियाँ धरौटीमा निस्केका छन् अहिले, 5 लाख रुपियाँ धरौटीमा। त्यो धरौटी तपाईँले कसरी तिर्नुभयो हो?
मैले मेरो परिवारले चाहिँ ब्याजमा खोजेर तिरेको।
ऋण खोजेर तिर्नु भएको धरौटी। ऋण खोजेर त्यो धरौटी नतिरेको भए अहिले तपाईँसँग म बोल्न पाउँथिनँ, तपाईँ जेलमा हुनुहुन्थ्यो।
हजुर हजुर, भित्र नै हुन्थ्यो।
तपाईँलाई निकाल्नुपर्छ, उसलाई त्यत्रो न्याय दिनुपर्छ भन्ने भएको भए त्यो 5 लाख रुपियाँको धरौटी तिर्दिएको भए हुन्थ्यो नि।
तिर्न पर्ने हो सर, मसँग पैसा थिएन उतिखेर। उसको केस मिलाउनको लागि राजेश गिरीसँग राममाया छेत्रीसँग जग्गा देखाउन पनि मसँग कुनै रकम थिएन। मैले उसको लागि न्याय होस् भनेर मेरो आमाको 1 लाख रुपियाँ ब्याज, 5 लाख रुपियाँ क्यासको 6 लाखको चेक दिएको छु मैले उसलाई पनि। उसलाई मैले मारेको छैन, किन चेक दिइसकेपछि त मैले तिर्नुपर्छ नि त सर त्यो पैसा।
कारोबारको गन्जागोल सबै तपाईँहरूको, सबै लफडा तपाईँहरूको, जेल गएर बस्दिनु पर्ने चाहिँ ऊ।
हो, न्याय पाउनुपर्छ सर। उसले लिनदिन छैन राममाया छेत्रीको। अब कुन ठाउँमा गएर हामीले
तपाईँ न्याय पाउनुपर्छ भनेर भन्नुहुन्छ, सबैभन्दा अन्याय तपाईँबाटै भएको छ। सबै दोष चाहिँ जितेन्द्रले भोगिदिनु पर्ने, जेलमा गएर बसिदिनु पर्ने ऊ, हिरासत गइदिनु पर्ने ऊ, धरौटी बुझाइदिनु पर्ने उसले क्या फसाइदिनु भयो होइन?
फसाउने भनेर नियतले फसाएको होइन सर। मैले भने नि मलाई यसमा जे सजाय भोग्न तयार छु म सर। कुनै मैले फसाउने भए मैले रकम भरेर दिन्थेँ जितेन्द्रको चेक। उसले मलाई विश्वासले दियो भने मैले नि त राममाया छेत्रीलाई विश्वासले दिएँ नि त सर। 14 लाखभन्दा 1 रुपियाँ पनि तिर्दिनँ सर। 1 रुपियाँ माथि तिर्न पऱ्यो भने मलाई जे सजाय दिने हो दिनुहोस्। तैँले बिनालाई पेल्दै गर तर म मिल्नुपर्छ भनेको रेकर्ड छ सर। त्यो कारण के हो त 30 लाख रुपियाँ माग्ने कारण के हो त नि राममाया छेत्रीले मसँग? कि मैले 30 लाख रुपियाँ दिएर उसलाई केस मिलाउन छ भने हामी दुईजनाको केस मिल्न पऱ्यो सर। 30 लाख रुपियाँ तिर्ने हो भने दुईजनाको केस मिल्न पऱ्यो। सङ्गीता कार्कीले 20 लाखको चेक दिन पऱ्यो, जितेन्द्रको 35 लाखको चेक दिन पऱ्यो सर। म अरू पैसा तिर्न तयार छु ल।
जितेन्द्र थापा, तपाईँलाई के भन्नु छ यसमा थप?
हजुर, मेरो अहिलेसम्म अब धरौटीदेखि लिएर अहिलेसम्म अब यो वकिलहरू लागेको खर्चहरू मेरो धेरै नै भइसक्यो, लगभग 7 लाखको खर्च भइसक्यो मेरो। अरू मानसिक तनाव त मैले कति भोगेँ भोगेँ, अब गल्ती नगरिकन अब त्यसो हिरासतमा बसेछु। अब कारागारमा अब वर्षौँ बसे पनि एकै दिन बसे पनि सजाय एउटै हो कारागारको। मानसिक क्षति मेरो धेरै नै भएछ। अब एकचोटि चाहिँ राममाया छेत्री भन्नेले चाहिँ यो सबै कुरा चाहिँ सुनेर बुझेर, किनभने मैले गल्ती गरेकै छैन, त्यो मेरो खाली चेक गएको, त्यो मेरो सिग्नेचर पनि छैन, मेरो लिन दिन छैन भने उहाँलाई राम्रोसँग थाहा छ, म निर्दोष हो भनेर पनि थाहा छ उहाँलाई। उहाँले चाहिँ एकचोटि चाहिँ एउटा मानवताको हिसाबले चाहिँ बुझेर चाहिँ जोसँग लिन दिन छ उसैसँग मुद्दा लडेर आफ्नो लिन दिन लियोस्, मेरो चाहिँ केस फिर्ता लिइदियोस् भन्न चाहन्छु म।
यो सबै गरेर फाइदा कसलाई भएको छ त? राममाया छेत्रीलाई पनि फाइदा त देखिँदैन, किनभने राममाया छेत्रीले सङ्गीतालाई पैसा दियो, त्यो पैसा तपाईँले सङ्गीताबाट लिनुभयो, तपाईँले पैसा चलाउनु भयो, जुन पैसा तपाईँले अहिलेसम्म फिर्ता गर्नुभएको छैन। फाइदा त छैन नि। फाइदा कसलाई भएको छ त? फाइदा त अहिलेसम्म तपाईँलाई भएको छ।
फाइदा किन भयो सर? मैले मिटर ब्याज पटक पटक तिरिरहेको छु, फाइदा कसरी भयो सर? मैले त तिर्छु आउनु भनेर मैले पैसा लिएर गएको नि हो नि त। राममाया छेत्रीलाई चिनेको त एक
राममाया छेत्रीलाई कहाँ फाइदा भएको छ अहिले? के फाइदा भएको छ राममाया छेत्रीलाई?
किन भएन सर? किन भएन?
राममाया छेत्रीलाई किन फाइदा भएको छ? र उसलाई जितेन्द्र थापालाई मुद्दा हाले पनि मुद्दा के हुन्छ भन्ने कुरा त टुङ्गो छैन अहिले।
कसरी भएन सर?
राममाया छेत्रीको पैसा ल्याएर त तपाईँले चलाउनु भएको छ अहिलेसम्म, फाइदा त अहिलेसम्म पनि तपाईँलाई भएको छ नि त। अरू थप यसमा तपाईँलाई केही भन्नु छ?
केही छैन सर, मेरो त्यही हो, सबै कुरा राखेँ मैले। अब अस्ति आइना मेरो गल्ती भयो सर, मैले राख्ने कुरा यति हो। 30 लाख रुपियाँ माग्ने कारण के हो? लिन छ मसँग 30 लाख भने जितेन्द्र खातामा बिना साङताङको खाता हालेको इस्टिमेट भाउचर लिएर आएर दाबी गर्छ भने म तिर्न तयार छु सर। ल धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। जितेन्द्रजी, तपाईँको केही छ यसमा?
हजुर, मेरो चाहिँ एउटा अन्तिम रिक्वेस्ट के छ भने मेरो लिने दिन कोहीसँग नि छैन, मैले त केही गल्ती गरेकै छैन नि त, मेरो केही गल्ती छैन, मेरो चेक त मिसयुज भइरहेछ।
मेरो चेक मिसयुज भइरहेको छ भने बारम्बार मलाई नै धम्की आउँछ, मलाई नै थुन्ने, मलाई नै अब सबै सजाय दिएर चाहिँ उसको चाहिँ पैसा उठ्छ भन्ने अब जुन सोच छ त्यो सोच चाहिँ उहाँले चाहिँ गर्नु भएन। उहाँले जोसँग लिन दिन छ उसैलाई कारबाही गर्ने, उसैसँग ठोक्किने हो।
तपाईँको विषयमा अघिल्लो हप्ताको कार्यक्रममा तपाईँको विषय प्रस्तुत भयो, त्यसपछि तपाईँसँग यो मुद्दाको विषयका कोही मान्छेहरू सम्पर्कमा आए, उनीहरूले के भने अथवा के खालको महसुस गर्नुभयो तपाईँले?
हजुर, समाचार प्रसारण भएपछि चाहिँ अब मैले पनि हेरेँ त्यो न्युज। हेर्दा चाहिँ अब कस्तो भयो भने अब 80% 90% जति पनि मानिसहरू हुन्छ उहाँले चाहिँ अब राम्रो कमेन्ट गर्नुभयो, सपोर्ट गर्नुभयो। तर कतिपय मान्छेहरूले चाहिँ कस्तोसम्म भन्नुभयो भने अब एउटा रिलेसन भएर त दियो होला, अब केटा मान्छे केटी देखेर उस भयो त्यही भएर चेक खाली चेक दियो होला, त्यस्तो केही पनि छैन। मैले चाहिँ उहाँलाई दिदी मानेको, म उहाँको अब एक हिसाबले अब यो
ठिक छ, यो मतलब अब सोसियल मिडियामा कसले के कमेन्ट गर्यो भन्ने कुराको तपाईँले यहाँ प्रतिवाद गरिरहनु पर्दैन। त्यो कमेन्टहरूले त्यो अथवा कुनै तपाईँलाई नेगेटिभ हिसाबले कसैले के भनेको छ भने त्यसले तपाईँलाई त्यो असर गरेको महसुस भएको छ तपाईँलाई?
हजुर, अब त्यसै त मानसिक तनावमा पुगिरहेको छु म यो मुद्दाले गर्दाखेरि। अब बुझिदिनु, त्यो भिडियो पुरा हेरिदिनु, यथार्थ कुरा बुझिदिनु, त्यसरी कमेन्ट गर्नुभन्दा अगाडि सोचेर गरिदिनु। किन म त मर्कामा परेको मान्छे, तपाईँहरूले अलिकति सहयोग गरिदिँदाखेरि मलाई चाहिँ यो मुद्दाबाट, मलाई नि यो मुद्दाबाट छुटकारा पाउन सजिलो हुन्छ, सपोर्ट गरिदिनुहोस् भन्छु। अब बाँकी अब अरू अरू अन्त कतैबाट चाहिँ मलाई त्यस्तो उस चाहिँ भएको छैन। तर एक दुईजना अब नचिनेको दाइहरूले चाहिँ अब त्यो भिडियो हेरेर चाहिँ भाइ तिमीलाई धेरै नै अन्यायमा परिरहेछौ, हामीले के गर्न सकिन्छ भनेर एक दुईवटा ठाउँको सङ्घ संस्थाको दाइहरूले चाहिँ सपोर्ट गरिदिनु भएको छ मलाई।
अब यहाँनिर यी तीनजना व्यक्तिहरूको आफ्नो कारोबारको विषय के हो, कति हो, कहिले हो भन्ने कुरा यो हाम्रो सरकारको विषय होइन, यो व्यक्तिगत लेनदेनको विषय हो। तर जितेन्द्र थापा माथि जे भएको छ त्यो सार्वजनिक सरोकारको विषय हो र यो समाचारको विषय हो। यद्यपि सङ्गीता छेत्री नाम गरेकी पात्र जसले आफू मार्फत बिना लामा र अहिले जाहेरवाला व्यक्तिलाई चिनजान गराएको, चिनजान भएको भन्ने कुरा बताएकी छिन् र 16 लाख रुपियाँको लेनदेन भएको कुरा उनले दावी गरेकी छिन्। तपाईँले राममाया छेत्रीसँग पैसा लिनुभयो अनि बिना लामालाई तपाईँले सापटीको रूपमा लिनुभयो, दिनुभयो।
हजुर हो।
राममायाको पैसा बिनालाई दिनुभयो, तपाईँ बिचमा बस्नुभयो।
बिचमा म भएँ सर।
त्यसपछि बिना लामाले त्यो पैसा तपाईँलाई फिर्ता गर्ने कुरा हो कि राममाया छेत्रीलाई?
यस्तो भयो, पहिला मैले फिर्ता गर्ने कुरा थियो, अनि पछि चाहिँ बिनाले जसलाई तिरे नि मैले ल्याएको हो, मैले तिर्ने नै हो, मैले राममायालाई दिए दिने नै हो, तिमीलाई दिए दिने नै हो, मैले उता दिन्छु पैसा अब तिमी भनेर अनि बिना उल्टा राममायालाई दिनुभयो।
हजुर,
बिनाले राममाया बिना।
भनेको सुरुमा चाहिँ तपाईँ बिचमा भएर नै राममाया छेत्री र बिना लामा जोडिएको चाहिँ तपाईँ भएर हो सुरुमा।
हजुर हो, त्यो त हो।
अनि पैसा चाहिँ कति हो?
मैले टोटल पैसा ल्याएको राममायाबाट 16 लाख हो। मैले अस्ति लेखेको हेरेँ, अनि 16 लाखमा मैले 4 लाख रुपियाँ उहाँलाई फिर्ता दिएछु, अरू दिन बाँकी छ।
हजुर, ए अनि राममायाको र बिना लामाको पछि कुनै कारोबार भयो कि भएन?
पछि त त्यो पछि चाहिँ खै मलाई थाहा भएन सर कारोबार भएको।
तपाईँलाई थाहा भएन। अनि अहिले यो चेकको कुरा के हो, कसो हो भन्ने कुरा के थाहा छ तपाईँलाई?
हजुर चेकको बारेमा चाहिँ त्यसबारे मलाई थाहै भएन सर।
अब यहाँनिर यो लेनदेन कति हो र कहिलेको हो, यो उनीहरूका विषय हुन्, यी उनीहरूका मामला हुन्। तर जितेन्द्र थापाको विषय जे छ यो आम सरकारको विषय हो कि एकजना सवारी चालकलाई जसरी प्रयोग गरिएको छ र उनीमाथि जे बितेको छ यो सामान्य कुरा छैन। र यो एउटा सचेतना पनि हो कि कसैले पनि खाली चेक नदिउँ अथवा हस्ताक्षर गरेर कसैलाई पनि कुनै पनि बहानामा चेक नदिउँ, होइन भने त्यो चेकले तपाईँलाई कुन दिन हिरासतमा पुर्याउँछ र तपाईँलाई कति लाख करोडको झड्का लाग्छ भन्ने कुरा तपाईँले सोच्न पनि सक्नुहुन्न। अहिले तेस्रो पक्ष जो छिन्, जसले जाहेरी दिएकी छिन्, जाहेरी दिएकी उनलाई हामीले अघिल्लो हप्ताको कार्यक्रममा पनि सम्पर्क गरेका थियौँ, तर त्यति बेला उनी आएकी थिएनन्। यद्यपि उनले जितेन्द्र थापा यो विषयमा निर्दोष भएको बताएको अडियो भने जितेन्द्रले हामीलाई दिएपछि हामीले त्यसलाई सार्वजनिक गरेका थियौँ, जसबाट पुष्टि हुन्थ्यो कि जाहेरवालाकै तर्फबाट पनि जितेन्द्र थापा निर्दोष छन्। तर सजाय भोगे र भोगिरहेका छन्। यहाँ जितेन्द्र थापा मात्रै पीडित छैनन्, यहाँ पीडित जाहेरवाला पनि छन् जसले मुद्दा हालेकी छन्। उनी पनि यस प्रकरणमा पीडित छन् र उनले आफूले पाउनुपर्ने रकम नपाएकै कारणले गर्दाखेरि यो सब भइरहेको छ। रकम पाउनुपर्ने एउटा व्यक्ति छ, रकम दिनुपर्ने एउटा व्यक्ति छ, तर सजाय पाइरहेको अर्को व्यक्ति छ। सम्मानित अदालतले यस विषयमा न्यायिक निरूपण गर्ने नै छ र सम्मानित अदालतप्रति हामीलाई विश्वास छ। सम्मानित अदालतले पीडितलाई न्याय हुने गरी र दोषीलाई कारवाही हुने गरी न्यायिक निरूपण गर्नेछ, फैसला गर्नेछ भन्ने हाम्रो ठूलो विश्वास रहेको छ। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो विषय गत हप्ताको फलोअपकै छ। अघिल्लो हप्ताको कार्यक्रममा हामीले पोखरा सिर्जना चोकको एउटा एमटी ग्लोबल मेनपावर नामको मेनपावर कम्पनीले गरेको ठगी धन्दाको विषयमा रिपोर्टिङ गरेका थियौँ। दुबई जाने नाममा विभिन्न युवाहरूसँग लाखौँ रुपियाँ असुलेर काठमाडौँ समेत उनीहरूलाई पुर्याएर त्यहाँबाट नक्कली टिकट र नक्कली भिजा भिडाएर काठमाडौँमा 9 दिनसम्म पोखराका युवाहरूलाई राखेर फर्किन बाध्य बनाएपछि ती युवा युवतीहरू गाउँ जान सकेका थिएनन्, घर जान सकेका थिएनन् र पोखरामा नै पैसा फिर्ता पाउने आशामा बसिरहेका थिए, तर तिनीहरूले झुलाइरहेका थिए। हामीले त्यो विषयमा सम्बन्धित पीडितहरू गुनासो गर्न आइसके पछाडि सम्बन्धित मेन पावरमा पुगेर मेन पावरका सञ्चालकसँग गम्भीरतापूर्वक प्रश्न गरेका थियौँ। उनले यो काम मेन पावरको नभएको, आफ्नो स्टाफको भएको, आफ्नो स्टाफले यहीँ बसेर गरेको, तर आफ्नो यसमा संलग्नता नभएको दावी गरेका थिए। त्यसपछि उनका स्टाफ भनिएका मिलन गुरुङको विषय हामीले आधा टुङ्ग्याएर अघिल्लो हप्ताको कार्यक्रममा राखेका थियौँ। किन आधा टुङ्ग्याएका छौँ, रिपोर्टिङ किन आधा गरेका छौँ, किन कम्प्लिट गरेका छैनौँ भन्ने विषय अर्को हप्ता खुलाउँछौँ भनेर हामीले प्रतिबद्धता जनाएका थियौँ। त्यो विषय हामी आज खुलाउन गइरहेका छौँ। सबैभन्दा पहिला अघिल्लो हप्ता हामीले प्रसारण नगरेको सामग्री के थियो? मिलन गुरुङ जसले विदेश पुर्याउने नाममा त्यो मेनपावरको अफिसमा बसेर त्यो मेनपावरको कर्मचारीको रूपमा काम गरेर जे काम गरेका थिए, यसमा उनको मात्रै संलग्नता छ अथवा मेनपावरको संलग्नता छ, त्यो एउटा तपसिलको विषय छ, तर उनलाई हामीले हिडन राखेका थियौँ, त्यसको एउटा कारण छ। त्यो दिनमा हामीले प्रसारण नगरेको दृश्यमा के थियो सारांशमा छोटकरीमा हामी यहाँनिर प्रस्तुत गर्न चाहन्छौँ। त्यसपछि मिलन गुरुङले आफ्नो जिम्मेवारी कसरी निभाएका छन् र पीडितले कसरी न्याय पाएका छन् भन्ने विषय प्रस्तुत गर्नेछौँ। यहाँनिर मिलन गुरुङलाई अबका यी अघिल्लो हप्ता प्रसारण नगरिएका केही सारांशका दृश्यहरू हेरेर जज नगरौँ। मिलन गुरुङले जिम्मेवारीपूर्वक आफ्नो जिम्मेवारी पनि निभाएका छन्। सबैभन्दा पहिला अघिल्लो हप्ता प्रसारण नगरेर हामीले होल्ड गरेको यी दृश्यहरू हेर्नुहोस्।
हजुर राम्रो हुने होइन, हामी चाहिँ यहाँ नराम्रो भएर कोठा लिएर बस्नुपर्ने, साथीभाइहरूलाई चढाउन दिया हो।
तपाईँहरूलाई अब यो महिनाभित्र सबै क्लियर हुन्छ।
यो महिना आज बल्ल 10 के यो महिना
तपाईँले भन्ने
तर कसको कसको चाँडो गर्नुपर्छ म त्यो प्रोभाइड
के अफिसबाट दिन्छ भन्नुहुन्छ भने हामी अफिस पनि जान्छौँ के बरु, हामीलाई तपाईँमाथि विश्वास छैन। ल भयो, तपाईँले एप्लाई गर्नु कहाँबाट भिजा आयो त्यो? अफिसबाट एप्लाई नै गरेकै केही काम गरेकै छैन भने कहाँबाट आउँछ त्यो भिजा?
अफिसमा धेरै डाटाहरू पनि रहँदैन कि, हरेक कुरा कसैको पनि रहँदैन, कसैको रहन्छ कसैको रहँदैन।
त्यो खाता दिनकै लेखेको छ, दिनकै गह बिहान साँझ लेखेको छ होला भनेर त बिहान जाँदा पनि लेख्छ, साँझ आउँदा पनि लेखा हुन्छ। त्यो खाता अनि के छैन भनेर के भनिरहेको त अनि? तर अब पनि त्यति पागल सम्झिने होइन क्या हामीलाई।
चेक दिएको त खाली दिएपछि के हो?
एटिएम चेक खाली छ भने कहाँबाट पैसा दिन्छ
एज अ प्रुफ हो कि तपाईँहरूको लागि हो कि सबै
त्यो प्रुफ हो भन्दा हामी के वर्षौँ दिनसम्म त्यही लिएर हिँड्ने कि निधारमा लेखेर त्यही टाँसेर हिँडौँ कि वर्षौँ दिनसम्म त्यही निधारमा टाँसेर हिँड्ने?
हिँड्ने होइन कि त्यो एज अ
अब चेक हो लौ आउँछ पैसा भन्दै त्यही बसेर हिँड्ने, त्यो कुरा हुन्छ?
होइन, यता
फोन त उठाउनुपर्छ,
तपाईँले नै हान्नुभयो फोन होइन, तपाईँकै त फोन, तपाईँको पनि फोन
कहाँ सरले मलाई हानेर म बाटोमा थिएँ, त्यसपछि
अस्ति हो कि कहिले गर्दा उठाएको थिएन,
अस्ति गर्दा हो नि होइन, हामी
सुरुमा गर्दा
थाहा भएन नि त्यतिखेर, त्यसपछि सरले
हजुर त कहिले थाहा पाउनुहुन्छ र? थाहा पाउँदै थाहा पैसा दिएपछि कहिले थाहा पाउँछ?
थाहै हुँदैन।
मिलनजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँ त्यो एमइटी ग्लोबलमा काम गर्नुहुन्छ?
हजुर।
के काम गर्नुहुन्छ?
म काउन्सिलर।
काउन्सिलर स्टाफ हो तपाईँ?
हजुर।
तपाईँ काउन्सिलको मात्रै काम गर्नुहुन्छ कि ठग्ने काम पनि गर्नुहुन्छ?
काउन्सिलर काम गर्छु।
यहाँ जो आउनु भएको छ, जो देखिरहनु भएको छ, जो पात्रहरू देखिरहनु भएको छ, तपाईँसँग अघि जे कुराकानी गर्नुभयो उहाँहरू ठगिएका मान्छेहरू होइनन् तपाईँबाट?
उहाँहरूको चाहिँ त्यही हो, अब उहाँबाट जुन आउने पर्ने डकुमेन्टहरू आएन, फेक आयो होइन, त्यही अनुसार अब म गलत भयो।
उहाँहरू ठगिएको हो कि होइन?
ठगिएको त ठगिएको।
उहाँहरू ठगिएको हो?
तपाईँले ठग्नु भएको हो?
मैले त होइन, माथिबाटै ठगेको।
उहाँहरूलाई कसले ठगेको?
अब जुन पठाउने डकुमेन्टहरू डाइरेक्ट अब काम गर्नेहरूले हामीलाई साथ दिएन, त्यही अनुसार।
ठगेको कसले? उहाँहरू ठगिएको हो भनेर भन्नुभयो तपाईँले, ठगेको चाहिँ कसले?
अब जुन डकुमेन्टहरू आउनुपर्ने उहाँले फेक पठाउनु भयो बाहिरबाटै होइन।
अनि तपाईँले चाहिँ एयरपोर्टको फ्लाइटको टिकट पनि फेक पठाइदिनु भयो। तपाईँले फ्लाइटको टिकट पनि फेक पठाइदिनु भयो। मान्छे यहाँ बसिरहेको थियो, आफ्नो घरमा दाल भात खाएर त बसिरहेको थियो नि, टिकट आयो अब चाहिँ फ्लाइट हुन्छ भनेर तपाईँले यहाँ बसिरहेको मान्छेलाई काठमाडौँ लगेर 8-9 दिन कति दिन बस्नुभयो तपाईँले? 9 दिन लगेर काठमाडौँ होटलमा बस्यो, त्यो होटलको खर्च, त्यो तनाव, त्यो समय बर्बाद, टिकट समेत तपाईँले फेक पठाइदिनु भयो। के गर्नुभयो यो भन्नुहोस् त?
यसमा चाहिँ अब त्यही हो, माथिबाट अब कहिले पनि हामीले डकुमेन्टहरू आयो भने हेर्दैन, जस्ट टाइमिङहरू मात्रै हेरिन्थ्यो होइन। जति पनि डकुमेन्ट आयो भने हेरिन्थ्यो, अब सबै फेक रहेछ। अब जति पनि मैले उहाँको
फ्लाइट टिकट यत्रो समय तपाईँ चाहिँ वैदेशिक रोजगारको काम गर्नुहुन्छ, तपाईँ त्यो अफिसको त सबै ह्यान्डल गर्ने मान्छे हो अरे, तपाईँले टिकट र अरू डकुमेन्टहरू पनि फेक हो कि होइन भनेर त्यति पनि चेक गर्न सक्नुहुन्न?
अब जुन हामीलाई डकुमेन्ट आउने भनेको जस्ट एउटा भिजा आउँछ अनि टिकट आउने त्यति मात्रै हो, बाँकी कुनै
टिकट भिजालाई चाहिँ तपाईँले ओरिजिनल हो कि होइन भनेर पनि चेक गर्न सक्नुहुन्न?
अहिलेसम्म चाहिँ कहिले पनि गरेको थिएन के अरे। अब त्यसमा हाम्रो मिस्टेक भएको छ।
यो त तपाईँलै डुप्लिकेट डकुमेन्ट बनाएर पठाइदिनु भयो क्या, तिमीहरूको टिकट आयो भनेर यहाँ घरमा दाल भात खाएर बसिरहेको मान्छेलाई ल विदेश जाने भयो, छोराछोरी विदेश जाने भयो भनेर मालासाला लाएर टिका लाएर खाजा लगाएर एयरपोर्ट पुग्दाखेरि मान्छे छैन। अनि
यसमा चाहिँ अब ठुलो मिस्टेक भएको छ होइन। अब ऊ दुइटा बहिनीलाई त म आफै नै बसबाट छोड्नु गएको, म पनि खुसी भएरै गएको त्यतिखेर। लास्टमा आएर त्यस्तो प्रब्लम क्रिएट रहेछ, मैले थाहा पाएँ। अब उहाँले पनि अब मलाई खुद पेमेन्टहरू गर्नुभएको छ, बकाइदा छ होइन, उहाँसँग स्टेटमेन्टहरू छ, सबै छ। अब मेरो काम के छ भने चाहिँ अब उहाँलाई चाँडोभन्दा चाँडो रिफन्डिङ गराउने, त्यही हो। जति खर्च भएको छ सब।
किन गर्नुभयो त तपाईँले यो? के कारणले गर्नुभयो?
अब यसमा चाहिँ सबै अब हामीले पर्सनल प्रोजेक्टहरू पनि गरिन्छ, जुन अफिसबाट पनि गरिन्छ, जुन आफूले
तपाईँको नियत चाहिँ के हो खासमा? म यसै यसै गरिदिन्छु, पैसा खाइदिन्छु, उडाइदिन्छु, सक्दिन्छु, ठगिदिन्छु भन्ने हो?
ठगेर त अब कोही पनि जान पाउँदैन यो सेक्टरबाट। एकचोटि छिरेपछि जुन सबैले चिन्न जानुहुन्छ सबैको, ठगेर कोही पनि जान पाउँदैन। किनभने वैदेशिक रोजगार नियमले पनि त्यही भन्छ, कोही पनि ठगेर जान पाउँदैन, चाहे जोसुकै स्टाफ होस्, राम्रोसँग काम गर्ने हो, निस्किनेलाई राम्रोसँग निस्किने हो, त्यही हो होइन।
त्यो अफिसले गरेको काम हो कि तपाईँले गरेको काम हो?
यो काम चाहिँ मैले कमिसन बेसमा गर्ने भन्ने मेरो सोचमा थियो।
कमिसन बेसमा गर्ने भनेको चाहिँ कमिसन कसले दिने हो तपाईँलाई?
कमिसन अब जुन माथिबाट डाइरेक्ट आउँछ, डिमान्डहरू आएको हुन्छ,
डाइरेक्ट डिमान्ड आउँछ भनेपछि कमिसन भनेको तपाईँले आफ्नो छुट्टै काम गर्नुभयो।
छुट्टै एजेन्ट थर्ड पार्टीलाई दिने पैसा, जुन लागेको खर्च उता पठाइदिने।
अब के गर्ने त उहाँहरूलाई? त यहाँ हामी जति कुरा गरेर बसे पनि यहाँ केही कामै छैन, उहाँहरूलाई पैसा चाहिएको छ। यहाँ ब्याज खोजेर 3 रुपियाँ ब्याज खोजेर कहाँ कहाँबाट साहु आएर बसेको छ घरमा भनेर घर जान सक्नु भएको छैन उहाँहरू। के गर्ने अब?
अब उहाँहरूको भनेको अब म चाँडोभन्दा चाँडो क्षतिपूर्तिसहित कति खर्च भएको छ सबै प्रोभाइड गर्न सकिन्छ। म अब केही छैन
त्यो पैसा तपाईँसँग माग्ने हो कि दिनेश होइन, दिनेश मगरसँग पनि माग्ने हो?
यहाँ जति पनि जानु हुनुहुन्छ उहाँहरूको चाहिँ म आफैले प्रोभाइड गराउन सक्छु।
यहाँ बाँकी बाहेक त अरू 40-42 जना हुनुहुन्छ होइन, यहाँ बाहेक पनि। यसको जिम्मा तपाईँको हो कि अफिसको हो?
त्यसमा चाहिँ अब दुइटै हुन्छ, दुइटै अफिसमा पनि गएको छ, मेरो पनि गएको छ, दुइटैमा हुन्छ।
त्यो यहाँ आउनुभएका बाहेकको चाहिँ त्यो अफिसको पनि जिम्मामा छ, त्यो चाहिँ
त्यो चाहिँ युरोपको केस हो।
अफिसको पनि जिम्मामा छ त्यो।
अफिस पनि हुन्छ, कुनै पैसा गएको छैन अफिसले हेरिन्छ, कुनै अफिसमा गएन डाइरेक्ट गयो भने त्यो मैले हेरिदिनु पर्छ।
यहाँ जति मान्छे हुनुहुन्छ उहाँहरूको चाहिँ तपाईँको जिम्मा हो, तपाईँले जिम्मा लिने हो। पैसा फिर्ता गर्नुहुन्छ? कहिले गर्नुहुन्छ?
भदौभित्र गरिदिन्छु म, यो महिनाभित्र।
अब तपाईँहरूलाई हुन्छ कि हुँदैन? हामी यति कुरा गरौँ अनि सकियो। भदौभित्र हुन्छ?
हामीलाई पनि त्यस्तै, हामी अहिले एक महिना भइसक्यो घर नगएको, हामीलाई के भने हा, विदेश गइसक्यो छोरी भने हा, एक महिना भइसक्यो, अब पैसा पठाउँछ भनेर घरमा सम्याज माग्न आएको छ, कता दिने हामीले पैसा?
कहिले फिर्ता गर्नुहुन्छ?
भदौको 20 गतेसम्म, यही भदौ 20।
कहिलेको भदौ? यही 20। मिलन गुरुङले 10 दिनको समय मागेका थिए। पीडितहरू यति मात्र थिएनन्, पीडितहरू अरू पनि थिए र यो विषयको संवेदनशीलता अरू थप थियो जुन हामीले खुलाएका थिएनौँ। त्यस कारणले गर्दा यो विषयलाई हामीले केही समय होल्ड गरेका थियौँ। तर तोकिएकै मितिभन्दा एक दिन अगाडि मिलन गुरुङ हाम्रै कार्यालयमा आएर पीडितलाई रकम, सम्पूर्ण रकम फिर्ता गरेका छन् र आफूबाट भएको गल्तीको प्रायश्चित गर्दै उनले जिम्मेवारी निभाएका छन्। यसरी हाम्रो कार्यालयमा आएर पीडितहरूलाई मिलन गुरुङले एक एक गरी पैसा चुकाएका छन्। यो हेर्नुहोस्,
गेम खेल्ने के थाहा भयो, छोड्दै मान्दैन यस्तो।
को पैसा दिने
आज मिलन गुरुङ यहाँनिर हामीसँग हुनुहुन्छ। उहाँहरूलाई आज तपाईँले पैसा बोकेर आउनु भएको छ, बाँड्न सुरु गर्नुहुन्छ।
हजुर।
तयार हुनुहुन्छ बाँड्न?
हजुर तयार छ।
यहाँ छेउबाट सुरु गरौँ त। तपाईँको नाम के हो?
रबिना नेपाली।
तपाईँको कति पैसा हो?
1,65,000।
1,65,000, ठिक हो?
हजुर 1,65,000।
तपाईँले चेक पनि लिनुभएको थियो, त्यो फिर्ता गरेर पैसा लिनुहुन्छ? ठिक छ, ठिक छ। 165 गर्नुहुन्छ, चेक गर्नुपर्छ भने गर्नुहोस्। तपाईँको कति छ?
मेरो 2,30,000।
2,30,000 हो, त्यही हो?
हजुर त्यही हो।
फिर्ता गर्नुहुन्छ? ल फिर्ता भयो। 170 हो, 170। चेक गर्नुहोस् है, पैसा यहीँ बसेर चेक गर्नुहोस्, उता नजानुहोस्। तपाईँको कति हो?
मेरो 160।
160। ल 160 हो।
यहाँनिर छ सर, 1 लाख हो।
1 लाख हो?
हजुर।
99.5 हान्नुभएको थियो कि।
79,500 हो।
हजुर।
तपाईँको कति हो?
मेरो 1 लाख।
ठिक छ। तपाईँको?
1,20,000।
ठिक छ। तपाईँले पैसा पाउनुभयो?
हजुर।
पुरा भयो? भयो तपाईँको?
भयो।
तपाईँको भयो?
भयो।
तपाईँको भयो दाइ?
हजुर।
भयो हजुर।
अस्ति रिपोर्टिङ भएको, अस्ति कार्यक्रममा देखिनु भएको महानुभावहरूको पैसा यति भयो, तर मान्छे यति मात्रै हुनुहुन्न, थप मान्छे हुनुहुन्छ। ती मान्छेलाई के गर्ने अब?
उहाँहरूलाई चाहिँ अब हामी जुन अब जसरी उहाँहरूसँग टाइम लिएर हामीले काम पऱ्यो, मैले सबै अब जति बोलेको थिएँ सबै पुरा गरिदिएको छु। जतिजना अरू बाँकी रहेको हुनुहुन्छ होइन, अफिस आउनुहोस्, हामी के छ कसो छ हामी त्यहीँ समाधान गरिदिन्छौँ। रिटर्न छ भने हामी रिटर्न गरिदिन्छ, अब एप्लाई छ भने हामी गरिन्छ त्यसमा कामहरू।
भनेको सिधै अफिस गयो हुन्छ, तपाईँको अफिसमा गयो हुन्छ?
हजुर।
तपाईँ अफिसमै हुनुहुन्छ?
हजुर अफिसमै छ।
तपाईँ अफिसमै बस्नुहुन्छ अब?
हजुर।
तपाईँको अफिसको सरसँग एकचोटि यो उहाँले रकम अहिले फिर्ता गर्नुभएको छ होइन, बाँकी मान्छेहरू जो त्यहाँबाट अब उहाँबाट अथवा त्यो मेन पावरबाट जो ठगिएका छन् उनीहरूको सम्बन्धमा के हुन्छ, के गर्ने अब?
जसरी उहाँहरू आउनु भएको छ उहाँहरूलाई अस्ति मैले त्यही भनेको थिएँ होइन, उहाँहरूलाई उपस्थित गराएर कसरी हुन्छ उहाँहरूको क्षतिपूर्ति दिने काम चाहिँ म गराउँछु, समन्वयन म गर्छु मैले भनेको थिएँ। त्यही अनुसारले उहाँहरूले अहिले लिनुभएको छ, पाउनु भएको छ। त्यसरी नै जति उहाँको नाममा पैसा हालेका व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई पनि म त्यही भन्नेछु, उहाँहरूलाई जसरी समन्वयन गरेर त्यो रिटर्न गराउने काम गराइन्छु।
अनि जुन अब अफिसलाई अब एकदम ठुलो ह्याम्पर परेको छ, अहिले गाह्रो परेको छ, त्यही पनि मलाई साथ दिइरहेको छ सबैजनाले होइन। अनि प्लस अब के छ भनेर चाहिँ अब आउँदो दिनहरूमा चाहिँ जुन व्यक्तिद्वारा हामीले काम गरेको थियो अब अफिसको थ्रुबाट हामी काम गरिन्छ। अब नेक्स्ट टाइम चाहिँ अब जुन काम कार्यहरू गरिन्छ, हरेक कुराहरू गरिन्छ, त्यो चाहिँ अफिस मार्फत नै गरिन्छ। र जुन अब अहिले जुन अब हाम्रो बहिनीहरू छ सबैलाई मैले रिफन्डिङ गरिदिएँ, भनेको समयमा गरियो होइन।
अब यो लटको सबैको पैसा क्लियर हुन्छ होइन त?
हजुर।
बाँकीको पैसा तपाईँ दिनेश सर अफिसमा बसेर तपाईँहरूले म्यानेज गर्नुहुन्छ, उडाउनु पर्ने हो के गर्नुपर्ने हो त्यो तपाईँहरूले जिम्मेवारी लिनुहुन्छ होइन?
हजुर।
ल तपाईँलाई धन्यवाद छ, तपाईँले यो चाहिँ क्लियर गरिदिनु भएको छ। तपाईँले गल्ती जे गर्नुभयो त्यसलाई तपाईँले सच्याउनु भएको छ। गल्ती मान्छेबाट हुन्छ तर त्यसलाई तपाईँले सच्याउनु भएको छ, त्यसको लागि तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। मिलन गुरुङलाई यो प्रायश्चितको लागि र यो जिम्मेवारीको लागि धन्यवाद। तर पीडितहरू यति मात्रै छैनन्, पीडितहरूलाई पनि थप पीडितहरू जो छन् ती थप पीडितहरूलाई हामी संयमता अपनाउनको लागि अनुरोध गर्दछौँ। मेन पावर सञ्चालक दिनेश मगर, मिलन गुरुङ लगायतका मानिसहरू थप जिम्मेवार भएर अगाडि बढ्नको लागि कार्यक्रमबाटै हामी अनुरोध गर्न चाहन्छौँ र थप पीडितहरू सिधै कार्यालयको सम्पर्कमा जानको लागि समेत हामी अनुरोध गर्न चाहन्छौँ। आजको तेस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। पोखराको छोरेपाटनमा रहेको पाताले छागोको 40 वर्षको ठेक्का प्रकरणलाई लिएर पोखरामा लामो समयदेखि विवाद छ। धनराज आचार्यभन्दा अगाडि पोखराको मेयर रहेका मानबहादुर जीसीकै पालामा पाताले छाँगो निजी कम्पनीलाई 40 वर्षको लागि ठेक्कामा दिने र त्यसबापत केही सीमित रकम महानगरले पाउने गरी निर्णय गरिएको थियो र त्यही निर्णयलाई सदर गर्दै ठेक्का प्रक्रिया अगाडि बढाइएको छ। त्यसपछि स्थानीयहरू खास गरी छोरेपाटन मावि जसले पातले छाँगोको आय स्रोतको प्रयोग गरिरहेको थियो र छोरेपाटनवासीहरू आन्दोलित बनिरहेका छन्, आक्रोशित बनिरहेका छन्। यस्तैमा यो हप्ता छोरेपाटनमा खुकुरीको नाङ्गो नाच समेत देखिएको छ। यही प्रकरणलाई लिएर त्यत्रो ठुलो प्राकृतिक सम्पदा निजी क्षेत्रलाई कौडीको भाउमा कमिसनको खेलमा दिन खोजिएको भन्दै स्थानीयहरूले विरोध गरिरहेका बेला सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना हुन्छ र त्यहाँ खुकुरी लिएर हात हतियार सहित केही युवाहरूको उपस्थिति हुन्छ, हात हतियारको प्रदर्शन हुन्छ र आक्रमणको प्रयास समेत हुन्छ। त्यसपछि कार्यक्रम स्थलमा पुगेका मेयर धनराज आचार्यमाथि स्थानीयहरूले आलोचना गर्न थाल्दछन्, गाली गर्न थाल्दछन्। त्यसपछि धनराज आचार्य कडा सुरक्षा घेरा बीच हतार हतार गरेर कार्यक्रम स्थल छोडेर भाग्छन्। यसरी
डेभिस फल महानगरका सेतो कपडा लाउने मात्रै नाइट क्लब डिस्कोमा जस्तो बाउन्सरहरू सबै सेक्युरिटी फोर्स बोकेर आएर लड्छु मार्छु भन्ने हिसाबले उहाँहरू अब के के सोच बनाएर आउनुभयो। यही ठाउँमा जम्मा भएर 10-20 जना केटाहरू चाहिँ हात हतियार लिएर त्यसलाई हान्न पऱ्यो, त्यसलाई हानेपछि अरू चुप्लाउँछ, यहाँबाट जाने बेलामा बाटो थिचेर हान्न पऱ्यो भन्ने बेलामा उनीहरू चाहिँ प्रि प्लान्ड भएर अब भनेको पोखराका केही नामु ट्यापे टुपे गुन्डाहरू अब यो पैसा लिएर अपराधका गतिविधि सञ्चालन गर्नेहरूले चाहिँ यो दुष्प्रयास गरे। त्यही बेलामा उनीहरूले हतियार निकालेर प्रहार गर्न खोजे। प्रहार गर्ने बेलामा चाहिँ हामी उनीहरू अब 8-9 जना 10 जना मात्रै थिए, केही भागे, बाँकी रहेका साथीहरूले चाहिँ हामी खुकुरी समात्न पनि उसो भयो, मलाई यहाँ र खुट्टामा लागेको छ। अब उनीहरूको पक्षको नि एक दुईवटाको टाउको फुटेको छ। अब मैले त्यहाँ देखिने गरेर अब मान्छे मर्न चाहिँ हुँदैन भनेर उनीहरू हतियारै बोकेर आए पनि हाम्रा भाइहरूले पिट्ने बेला चाहिँ मैले उहाँहरूको पनि टाउको जोगाएर पठाइदिएँ। अहिले एकजना अरू सबै भाग्नुभयो, एकजना मात्रै प्रहरीको भन्दामा हुनुहुन्छ। ट्यापे टुप्रे डन भनाउँदाहरूले गरेको यो दुष्प्रयास सहनीय छैन। यो प्रशासन राज्यले यसलाई कुन नजरले हेर्ने र कसरी गर्ने भन्ने चाहिँ विचार गर्नुपर्छ। हाम्रो कुरा गर्नुहुन्छ भने त यस्ताहरूलाई सडकमा इन्काउन्टर गरेर मार्नुपर्छ यस्ता गुन्डाहरूलाई। तर होइन, मान्छे बाँच्न पाउने अधिकार छ भने यिनीहरूको अधिकार छ भने अरूको छ कि छैन? बाहिर कुनै ठाउँबाट आएर परिचालित भएर हात हतियार बोकेर आएर मान्छेलाई मार्न समेत प्रयास गर्न भ्याउने यिनीहरूलाई गर्ने के हो? हामीले यहाँका आज समुदाय त हामी थियौँ, केही साथी थियौँ होला, हामी थोरै भए के हुन्थ्यो? यहाँ कोही साथीको ज्यान जान सक्थ्यो, मेरै ज्यान जान सक्थ्यो। अब मैले सुनेअनुसार हाम्रो उस भाइले भनेअनुसार त मलाई नै मेरो नामै किटानी गरेर यसलाई हान्नुपर्छ, मैले त्यसलाई चिन्छु होला, मलाई चिन्छ होला, तैँले गरेर चाहिँ त्यसलाई हान, अनि यहाँबाट यो बाटो भाग्ने, यही बाटो माथि घर जान्छ त्यो भनेर समेत यहाँ कुराहरू गरेर। अब तर उहाँहरूको प्रयास चाहिँ असफल भयो। अब उहाँहरूको प्रयास उहाँहरू खराब भएर भयो कि हामी सच्चा भएर भयो त्यो चाहिँ हामी जान्दैनौँ, तर उहाँहरूको प्रयास असफल भयो। र अर्को म के पनि भन्न चाहन्छु, हामी छोरेपाटनवासी हामी सबै न कसैसँग डराउँछौँ न कहीँ डगमगाउँछौँ। मलाई मेरो बुवाले के सिकाउनु भएको छ भन्दा नडराउनु, नबिराउनु, नडराउनु भन्ने सिकाउनु भएको छ। र दुष्प्रयास गर्नेहरूलाई हेक्का होस्, ज्यान शरीर सास सबैको एउटै हो, मेरो जस्तै तपाईँहरूको पनि हो, हेक्का होस्।
बाहिरबाट लिएर आएका केही कसले लिएर आयो, यो आक्रमण गर्न को आयो, उहाँहरूले थाहा छ, कसलाई पठाउनु भयो, को आयो, किन आयो भन्दा हामीले यस विषयमा जानकारी पाएका छौँ। डेभिड फल्कलाई देखाएर कुनै व्यक्तिले करोडौँ रुपियाँ चलखेल गर्ने खेल गरेर आज यहाँ हात हतियार प्रदर्शन गरिँदैछ। त्यो कदापि हामीले हुन दिँदैनौँ। भाइहरू घाइते भएर कतिलाई हस्पिटल लगेको छ, चुटिएको छ, पिटिएको छ, घाइते बनाएको छ, त्यसको हामीले खुलेर प्रतिवाद गर्छौँ, त्यसको घोर भर्त्सना गर्छौँ।
यो राज्यले चाहिँ बन्दुकको नालबाट जसरी चाहिँ यो चाहिँ हैन जनविरोधी हैन प्रोजेक्ट चाहिँ अगाडि बढाउन खोजेको छ, यो कदापि हामी यहाँको चाहिँ वार्ड नम्बर 17 को चाहिँ बासिन्दाहरूले हुन दिने छैनौँ। त्यो हिसाब गर्दा 28 करोड वार्षिक आम्दानी हुन्छ भने हैन महानगरलाई चाहिँ 3 देखि 4 करोड मात्रै उहाँहरूले बुझाउने कुरा छ। त्यो श्रृङ्खलाबद्ध चाहिँ कमिसनको खेलो छ भनेर हामी बुझ्न चाहन्छौँ, बुझ्न सक्छौँ।
वर्षको 4.5 करोड आम्दानी गरेको संस्था महानगरपालिकाले 2 करोडमा वर्षको 2 करोडमा बेच्न लागेको छ। त्यो मात्रै होइन कि डेभिड फलबाट फेवातालको बाँधसम्म 1.5 किलोमिटरभन्दा बढी 1.8 किलोमिटर केवल 2 करोडमा बेच्न लागेको छ। हामी यहाँ भएका जनताहरू, यहाँका स्थानीयहरू के भन्दै हुनुहुन्छ भने राज्यले आम्दानी गरेको घट्नु हुँदैन भनेर उहाँहरूले बोल्नुभएको छ। राज्यको आम्दानी त्यही नै हो।
त्यो आम्दानी त्यही हुनुपर्छ भनेर हामीले पटक पटक बोलिरहँदा आज यहाँ बाहिरबाट लिएर आएका केही डेबिट फल्कलाई देखाएर कुनै व्यक्तिले करोडौँ रुपियाँ चलखेल गर्ने खेल गरेर आज यहाँ हात हतियार प्रदर्शन गरिँदैछ। त्यो कदापि हामीले हुन दिँदैनौँ।
नेविसङ्घका नेता निर्दोष विक्रम पौडेललाई खुकुरी आक्रमणको प्रयास भएको बताइन्छ। एकजना मान्छे पक्राउ परेको बताइन्छ। यो छोरेपाटनको खास प्रकरण के थियो भन्ने विषयमा हामीले यसभन्दा अगाडिकै कार्यक्रममा डिटेलमा रिपोर्टिङ गरेका छौँ। यसमा दोषी को को हुन्, को कसको पालामा के के भएको छ र अहिले के भइरहेको छ भन्ने सन्दर्भमा हामीले पुरा कार्यक्रमभरि एउटै कार्यक्रममा सम्पूर्ण डिटेल समेटिने गरी रिपोर्टिङ गरेका छौँ। त्यो सम्बन्धित कार्यक्रम तपाईँले अहिले इन्टरनेटमा हेर्न सक्नुहुन्छ, आर्काइभमा हेर्न सक्नुहुन्छ। यस विषयको आवश्यकता अनुसार फलोअप हुने नै छ। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।